तर म निकालिहाल्छु है, नरिसाउनु ल। म त काममा हिँडेको, मेलोमा जानु आँटेको, खन्नु जोत्नु, त्यसले गर्दा ल। यता आउनु, यताबाट पत्रकारले। हुन्छ दाजुहरू, ल सबैजनालाई धन्यवाद छ है। होइन, म पढेर सुनाउनु भन्दा पनि दिँदा हुन्छ होला है, यो मलाई दिँदा
पढ्नै पर्दैन।
म यसो भन्छु सर, नमस्कार।
हुन्छ।
मेरो चाहिँ पीडित यसरी तपाईँको किस्तामा
वडामा पनि हुन्छ, धरान उपमहानगरपालिकामा पनि हुन्छ। तपाईँले यही पत्र अझ आइन्द्र विक्रम बेगाजी, अब हाम्रो मेयर तत्कालीन अवस्थामा मेयर हुनुहुन्थ्यो उहाँ होइन, र अहिले सांसद हुनुभयो।
अनि प्रचार प्रसार समेत गरेको र सोबाट तपाईँ उक्त पदमा विजयी समेत हुनुभएकोमा हामीलाई अति नै खुसी तथा गर्व लागेको छ र बधाई तथा आगामी दिनको राजनीतिक यात्रा पूर्ण रूपमा सफलतर्फ उन्मुख हुन सकोस् भनी हार्दिक शुभकामना दिन चाहन्छु। अन्तमा हामी बचतकर्ताहरूलाई परेको समस्याहरू अब बन्ने नयाँ सरकार सो अन्तर्गतका निकायहरू समेत र यस क्षेत्रका पीडित बचतकर्ताहरूको समस्या समाधान गरिदिन हुनेछ भन्ने आशा र विश्वासको साथ यो निवेदन पेश गर्दछौँ। बरा प्राइभेट लिमिटेड पुनः सञ्चालन गरेर रकम फिर्ता गर्ने विकल्प पनि खुल्ला राख्न अनुरोध गर्दछौँ। धन्यवाद। सम्पूर्ण बडा पीडित बचतकर्ताहरूको तर्फबाट क्याप्टन विष्णु कुमार राई, क्याप्टन रामकुमार लिम्बू र नरेन्द्र कुमार लिम्बू। हवस्, मैले वाचन गर्ने।
चस्मा लगाउनु।
धरानको सेनाको चिसाको हामीले बाहिर 15को मुद्दामा हामीले सरकारले किन्नु परेको छ। यो सेती क्यान्टिन पनि अब तिनवटा काठमाडौँ, गोर्खा र यो धरान बिपिओमा ल्याएको छ हामीले।
यता आउनु, यताबाट पत्रकारले। हुन्छ दाजुहरू, ल सबैजनालाई धन्यवाद छ है। यो कुराहरू सबै कुराहरू दिने गर्नु। सत्य भाइ, सत्यप्रसाद र हिजो भेला भएको साथीले दाईहरू सत्यप्रसाद र सुमन।
पढ्न आउँदैन मेरो, मलाई
सिएलटी क्यान्टिन चाहिँ अब
अलिकति हजुरहरूले पढिदिनु
सबै सुविधा पाइरहेको
अनि
एकजना
क्यान्टिन सिलगढी
पढ्नै पर्छ र
पढ्ने खोइको
कता कुन समूहबाट आएको त अन्त?
होइन,
15बाट।
कुराहरू मेरो विषयमा
15को के हो तपाईँ?
हाम्रो चाहिँ जग्गा राखेको छ कि ब्याज।
अब एकैछिन ल, यो तपाईँहरूको यो केही छ भने त्यो तपाईँहरू दिइहाल्नु,
15बाट आउनु भएको तपाईँहरू?
हजुर,
दिइहाल्नु।
पढेर सुनाएर
होइन, म पढेर सुनाउनु भन्दा पनि दिँदा हुन्छ होला है, यो मलाई दिँदा हुन्छ।
म यसो भन्छु सर, नमस्कार। मेरो चाहिँ पीडित यसरी तपाईँको किस्तामा के अरे धेरैवटा किस्तामा पसेँ। अहिले जग्गा राखेको छ, अहिले जग्गा राखेको छु।
एक किस्ता पनि सहकारी
जग्गाले चाहिँ मलाई धेरै ब्याज लिइदिएको छ कि जग्गा चाहिँ अर्काको नाममा छ। अनि मैले एउटा यो हजुरलाई एउटा निवेदन, यो मैले कानुनी रूपले चाहिँ त्यो नपाऊँ भन्ने चाहिँ त्यो भएर चाहिँ
हुन्छ, म यो
हजुरले पढिदिनुहुन्छ होला कि यहीँ कसैले पढिदिनु भएको भए झन् राम्रो हुन्थ्यो होला भन्ने कि।
होइन, यो म यहाँ अहिले त पढ्दिनँ, राखेर पढ्छु नि भनेको हुन्छ है।
ए हुन्छ, हजुरलाई ल म यति बिन्ती गरेको छ।
तपाईँको समस्या थुप्रै छ, यति यति छ, भेला गरेको छु, यति आएको छ,
समस्या, हजुर, समस्यामा एकदम समाधान गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम विश्वास छ सरबाट।
थुप्रै समस्या छ। हुन्छ, हस् हस् दिदी, हस्, धन्यवाद।
एकदम
ल, के सहकारीको हो?
हजुर सर,
नमस्कार, के समस्या हजुर?
सहकारीमा 14वटा किस्तामा बसेको थियौँ हजुर। अनि त्यो जग्गा राखेर क्यादी गऱ्यौँ है सर।
हजुर।
एकदम पीडित छौँ हामी क्या।
के भएको तपाईँले अहिले पत्र बुझाउनु भयो नि सांसदले?
अब पत्र त पढिदिने मान्छे भएनन् मेरो, होइन।
होइन, समस्या के हो? हामी मिडिया मार्फत भनिदिनु।
समस्या चाहिँ यस्तो हो, तपाईँको मेरो 14वटा किस्तामा म फसेको थिएँ। अब फसेपछि गर्दा गर्दै व्यवहारले तपाईँको जग्गा राखेको छ होइन अर्काको नाममा। तपाईँको 7,60,000मा राखेको जग्गा धितोमा अहिले तपाईँको 25 लाख पुर्याएको छ।
धितो कुन बैङ्कमा, सहकारीमा कहाँ राख्नु?
होइन हजुर, व्यक्तिमा राखेको छ।
सहकारीमा व्यक्तिमा छ, व्यक्ति 7,60,000 मेरो हातमा पैसा आएको, अहिले 25-30 लाख पुग्यो।
व्यक्तिमा राख्नुभयो। 7 लाख राखेको कति पुग्यो?
अलिकति 2-3 लाख पैसा थपिदिन्छु घर उयो गर्दै भन्दैछ क्या। तपाईँको लाने बेला भयो, हामी पीडित छौँ।
घर तपाईँ घर लाने बेला भयो। त्यो व्यक्तिको व्यक्ति भन्न मिल्छ?
अब
अब गोप्य पनि राख्न सक्नुहुन्छ है तपाईँले होइन।
गोप्यमै अब गरौँ होइन, अहिले अब किन भनिहालौँ,
अनि त्यो विषयमा तपाईँहरूले वडा अनि तत्कालीन अवस्था नगरपालिका अथवा सम्बन्धित निकाय इलाका प्रहरी कार्यालय त्यता कहीँ त्यसो केही गर्नुभएको छैन?
त्यस्तो गरेको छौँ न हामीले, त्यस्तो गरेको छौँ न।
छैन होइन, यहीँ मात्रै हामीले बिन्ती चढाउन आएको हेर।
बालखा बच्चाहरू छन्, पढाउँदा पढाउँदै छोराछोरी अहिले अब सानै छ, कान्छो छोरो 7 वर्षको छ। तपाईँको व्यवहार गर्दा गर्दै बिग्रियो, अर्काको नाममा जग्गा राख्ने भए। तपाईँको अहिले अब सर्वस्व भइसक्यो, बस्ने ठाउँ यो नेपालभरि चाहिँ एक मुठी माटो पनि छैन मेरो।
तपाईँ श्रीमती हो?
हजुर, हामी
श्रीमती हो।
अनि तपाईँको नाम चाहिँ?
मेरो नेत्र परियार ए
तपाईँको चाहिँ
मेरो नेत्र के अरे
नेत्रबहादुर दर्जी,
वार्ड नम्बर कति?
उहाँको 15।
वार्ड नम्बर 15 हजुर।
वार्ड नम्बर 15।
हजुर,
यो कति वर्ष अगाडि लिएको ऋण हो?
यो 76 सालमा लिएको सर हजुर।
76 सालमा।
अहिलेसम्म हामीले साउ पनि तिरेको छैन, ब्याज पनि तिरेको छैन। दुईपल्ट नाममा अर्कोमा सारिदिइसक्नु भयो उहाँले,
ऋण चाहिँ
उहाँले नै सार्नुहुन्छ, उहाँले मान्छे खोज्नुहुन्छ, अनि उहाँले अर्काको नाममा सार्नुहुन्छ, उहाँले बढाउनुहुन्छ ब्याज। त्यस्तो भइरहेको छ क्या। अनि होइन,
तपाईँलाई जानकारी हुँदैन।
जानकारी भएको छ।
जानकारी हुन्छ, हामीलाई बोलाउनुहुन्छ, उहाँले नै लाउनुहुन्छ, अर्काको अरू मान्छे खोज्नुहुन्छ अनि नाम सार्नुहुन्छ। अनि म त एकदम पीडितमा नि पीडित। तपाईँको त्यो जीवन विकासको किस्ताले 10 बजी राति पनि भनेन मलाई। म एक दिन झर्ने पनि मरेको पासो लागेर किस्ताले पनि एकदम अत्याचार गरेर चाहिँ यो चाहिँ तपाईँको भरिसके चाहिँ यो किस्ताहरू चाहिँ सबै सबै माथि अदालतबाटै सबै निकास गरिदिए हुन्थ्यो भन्छु म चाहिँ।
जस्तै अब यति बेला सांसद हर्क साम्पाङलाई तपाईँहरूले पत्र बुझाउनु भयो, हाम्रो धरान उपमहानगरपालिकामा यस्तो कुरोहरू पनि त्यहाँनिर छ नि एउटा होइन, उपमेयरको संयोजकले त्यस्तो छिनोफानो गरिदिने, वडामा पनि त्यस्तो हुन्छ
हजुर,
त्यो त गरेको छैन सर, अहिलेसम्म
होइन, त्यो गर्नुभएको छैन?
गरेको छैन हामीले, केही गरेको छैन, त्यस्तो गरेको
गरेको छैन
त्यता जानुभयो भने अलिक छिटो पनि हुन्छ।
छैन
यो भनेको त अब उहाँ व्यस्त पनि हुनुहुन्छ होला, अनि तपाईँको व्यक्तिगतको कुरो पनि भयो। वडा मार्फत जानुभयो भने धरान उपमहानगरपालिकाले हुन्छ, वडामा पनि हुन्छ, धरान उपमहानगरपालिकामा पनि हुन्छ। तपाईँले यही पत्र अझ आइन्द्र विक्रम वेगाजी, अब हाम्रो मेयर तत्कालीन अवस्थामा मेयर हुनुहुन्थ्यो उहाँ होइन, र अहिले सांसद हुनुभयो, उहाँले हाम्रो आइन्द्र विक्रम वेगाजीसँग पनि कुराकानी गर्न सक्नुहुन्छ होला
हजुर।
हामीले।
सायद होइन, उहाँ सांसद हर्क साम्पाङले होइन।
उहाँले चाहिँ गरेको छैन हजुर। हामी
तर त्यता जानु भने छिटो निकास पाउँछ है भन्नुभएको। यदि तपाईँ अन्याय नै पर्नु भएको
ल हस्, thank you. तर म निकालिहाल्छु है नरिसाउनु ल, म त काममा हिँडेको, मेलोमा जानु आँटेको खन्नु जोत्नु, त्यसले गर्दा ल नमस्कार सबैलाई, धन्यवाद छ ल।
ल ल हस् ल, हुन्छ, हस् हुन्छ, हस् हुन्छ, ल हुन्छ।
हस्, अनौठो नमान्नु है, सबैलाई धन्यवाद छ है। मैले यति मात्रै भने ल। हुन्छ, एउटा फोटो चाहिँ खिच्नुपर्छ ल।
ल यता आउनु त, आउन फोटो बस्नु।
ल अहिले चाहिँ माननीयज्यूलाई चाहिँ फेटा लगाइदिनु भएको छ।
होइन, यता अलिक हामी त आउनु आउनु बहिनी।
तपाईँलाई मैले भने वडामा पनि जान सक्नुहुन्छ, वडादेखि तपाईँ तपाईँ वडा मार्फत भएन भने अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम वेगा हुनुहुन्छ, हामी मिडियामा पनि हाल्छौँ है, तपाईँको नाम तत्काल गोप्य राख्नुहोस् होइन। आगामी दिनमा तपाईँलाई अब यस्तो भयो भने वडामा पनि जानुहोस्, हामी पनि सहयोग गर्छौँ है, कहाँ कहाँ जानु पर्ने हामी लेखिदिन्छौँ। किनभने यसलाई बढाउनु भन्दा पनि त्यतिलाई राम्रो हुन्छ। तपाईँलाई कति अन्याय परेको छ भने उहाँको नाममा सिधै व्यक्तिको नाममै है तपाईँले किताबी रूपमा नै उहाँहरूले।